नमस्कार, आजको भिडियोमा विश्वका केही भौगोलिक उपनामहरू लिएर आएको छु। कंगारूको देश भनेर अस्ट्रेलियालाई चिनिन्छ, मन्दिरहरूको सहर भनेर काठमाडौँ, महलहरूको सहर भनेर कलकत्ता, गोल्डेन गेटको सहर भनेर युएसएको सान फ्रान्सिस्को, युरोपको कल्की भनेर बेल्जियमलाई चिनिन्छ भने युरोपको कारखाना पनि बेल्जियमलाई चिनिन्छ। नाइल नदीको वरदान भनेर मिश्र अथवा इजिप्टलाई चिनिन्छ भने सूर्योदयको देश जापान र त्यसै गरेर सूर्यास्तको देश भनेर युके अथवा बेलायतलाई चिनिन्छ। मध्यरातमा सूर्य उदाउने देश नर्वे हो भने चट्याङको देश भनेर भुटानलाई चिनिन्छ। हजारौँ हात्तीको देश भनेर लाओस, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ। युरोपको खेल मैदान भनेर स्विजरल्यान्डलाई चिनिन्छ। को मोती भनेर श्रीलङ्का र सिङ्गापुरलाई चिनिन्छ भने संसारको छानो भनेर तिब्बतको पामिरलाई चिनिन्छ। युरोपको बिमारी भनेर टर्कीलाई, बङ्गालको शोक भनेर दामोदर नदीलाई, बिहारको दुःख भनेर कोशी नदीलाई र चीनको शोक भनेर ह्वाङ्गो नदीलाई चिनिन्छ। यसैगरी सुनौला उनको देश भनेर अस्ट्रेलियालाई, फुलको सहर भनेर फ्लोरेन्सलाई, निषेधित सहर भनेर तिब्बतको ल्हासालाई, भारतको बगैँचा भनेर बेङ्गलोरलाई चिनिन्छ। संसारको बगैँचा भनेर भूमध्यसागरीय क्षेत्र, भूमध्य सागरको साँचो भनेर जिब्राल्टर, जनशून्य महादेश भनेर अन्टार्कटिका, पवित्र भूमि भनेर प्यालेस्टाइनको जेरुसलेम र निलो पहाड भनेर भारतको नीलगिरीलाई चिनिन्छ। यसैगरी नीलगिरीको रानी भनेर भारतको कुन्नुर, पुटको देश भनेर नेदरल्यान्ड, इङ्ल्यान्डको बगैँचा भनेर केन्ट, भारतको ढोका भनेर मुम्बई, आँसुको ढोका भनेर जेरुसलेमको बबेल मण्डप, चट्टानको सहर भनेर स्कटल्यान्डको अवार्डिन, साधुहरूको राज्य भनेर दक्षिण कोरिया, ज्योतिको टापु भनेर बहराइन, अमर शहीदहरूको सहर भनेर इटालीको रोम, इतिहासको बत्ती भनेर युनान अथवा ग्रिसलाई चिनिन्छ भने केकको देश भनेर स्कटल्यान्डलाई चिनिन्छ। स्वर्ण मन्दिरहरूको सहर भनेर भारतको अमृतसर, तालैतालको देश भनेर फिनल्यान्ड, छायादार रुखको भूमि भनेर क्यानाडा, सिंगमर्मरको देश भनेर इटाली, पाँच नदीको भूमि भनेर पन्जाब, गोल्डेन फाइबरको देश भनेर पाकिस्तान, दक्षिणकी रानी भनेर मेलबर्नलाई चिनिन्छ। अरेबियन सागरको रानी भनेर भारतको कोचिनलाई चिनिन्छ भने चाँदीको सहर भनेर अल्जेरियाको अल्जियर्स सहरलाई चिनिन्छ। लाल गुलाफी सहर भनेर भारतको जयपुर, चिनीको भाँडो भनेर क्युबा, भारतको स्विजरल्यान्ड भनेर कश्मीर र सेतो सहर भनेर सर्बियाको बेलग्रेडलाई चिनिन्छ। त्यस्तै बतासको सहर भनेर युएसएको सिकागोलाई चिनिन्छ। विविधताको महादेश भनेर अफ्रिकालाई, सात पहाडको सहर भनेर इटालीको रोमलाई, बजारहरूको सहर भनेर इजिप्टको कायरोलाई, एक्लो टापु भनेर ट्रिस्टान डे कुनालाई, समुद्रको नदी भनेर गल्फ स्ट्रिमलाई, आइल्यान्ड अफ क्लोभ्स अर्थात् ल्वाङको टापु भनेर जन्जिबारलाई चिनिन्छ। गगनचुम्बी सहर भनेर न्युयोर्क, उत्तरको भेनिस भनेर स्विडेनको स्टकहोम, पूर्वको भेनिस भनेर भारतको कोचिन, सुनौलो प्यागोडाको भूमि भनेर बर्मा, मरुभूमिको हिरा भनेर लिबिया र हर्कुलसको स्तम्भ भनेर जिब्राल्टरलाई चिनिन्छ। यस्तै जानकारीको लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनुहोला।